नेपाली त कफी लिएर जाने सुविधा पनि छ नि हैन?
चिया होला नि।
चिया त खान छोड्नु भएको छैन हैन?
नै, चियाले मलाई छोडेको छैन त्यो।
उहाँको चियाको डिमान्ड के हुन्छ? जस्तो लास्ट टाइम हामीले इन्टरभ्यू गर्दा एउटा चियाको एकदमै धेरै पपुलर थियो हैन, कति त्यो अहिले त चिया जताततै छ नि त हैन?
हजुर,
कस्तो छ चिया, उहाँको जुन चियाप्रतिको माया आरिफ र आसिफको? रोहित, तपाईँको पनि चिया छैन है?
एकदम। हाम्रो पनि चिया छ, 17 दिन क्याम्पमा चिया छ।
ए राख्नुभयो।
होइन, हामी गएको बेला उसले चाहिँ आफैले बनाएर खुवाएको थियो, अहिले चाहिँ मेन्युमा एड गर्यो होला हामीले भनेर।
हजुर,
कस्तो छ उहाँहरूको चियाप्रतिको माया?
होइन, अब नर्मली सबै प्लेयर्सहरूले के भन्छन् कि अब जस्तो हाम्रो ड्रिंक्स ब्रेक हुन्छ नि, त्यसमा चाहिँ आसिफले चाहिँ चिया लिएर जाऊ भनेर भन्छन् कि। सो अब हुन्छ नर्मली कसैले चिया लिएर आयो भने अब सबैले भन्छ आसिफ। सो अब आसिफ र आरिफ दाई अब जहिले पनि भनौँ त्यो सुरुदेखि नै टी लभर हो, सो उहाँहरूलाई अब
जस्तो उहाँ आसिफ र आरिफसँग हामीले कुरा पनि गऱ्यौँ, उहाँहरूको दाजुभाइ नेसनल टिमबाट खेलिरहनु भएको छ, लामो समयदेखि हेरि पनि रहेका छौँ होइन? तपाईँ क्याप्टेनको रूपमा, टिममेटको रूपमा, साथीको रूपमा दाजुभाइलाई कस्तो पाउनुहुन्छ? कहिले झगडा गर्नुहुन्छ गर्नुहुन्न, के छ उहाँहरू एक्ज्याक्टली कस्तो हुनुहुन्छ?
उहाँ एक्ज्याक्टली खासै बोल्नु हुँदैन होइन। अब त्यो नर्मली अब हुन्छ कि दाजुभाइमा होइन, खासमा त्यो एकदम पुरै खुलेर बोल्दैन जस्तो लाग्छ मलाई होइन। धेरै जसो रिलेसनसिपमा त्यस्तै हुन्छ होइन, किनभने साथी जस्तो हुँदैन कि, त्यो रेस्पेक्ट हुन्छ, सबै कुराहरू हुन्छ होइन। अब कुशल दाई, हाम्रो कुशल भुर्तेल दाईले के भन्छ नि, अब जस्तो आरिफ दाईले विकेट लिएर क्याच लियो भने आसिफले यस्तो मात्र गर्छ, अन्त हात पनि मिलाउँदैन कि, सट्टाको उता जान्छ। सो त्यो अब त्यो रेस्पेक्टले गर्दा हुन्छ जस्तो लाग्छ होइन, किनभने मेरो पनि दाई हुनुहुन्छ होइन। सो त्यति फ्रेन्डली हुन सकिन्न कि, सो त्यसले गर्दा हो सायद जस्तो लाग्छ।